एसएससी ल्याइदेऊ न मात्रै 25 चोटि होइन 2500 चोटि पास गरिदिन्छु भनेर जिटिएले भन्दैछ। अब हामीले जिटिएलाई एसएससी दिनुपर्ने हो? जसले शिक्षा राम्रो हुनुपर्छ भनेर आवाज उठाइरहेको छ उहाँहरूले चाहिँ उहाँहरूलाई एसएससी दिनुपर्ने हो? अब जिटिए चाहिँ त्यसो भए गोल्ड कपको नाममा, फुटबलको नाममा जुवा तास खेलाएर होइन समाज बिगार्ने काम मात्र गर्ने हो मेलाको नाममा? यहाँबाट बुझ्छ जिटिए कस्तो व्यवस्था हो भनेर। विगतको 6 वर्षदेखि को पावरमा छ, सत्तासँग मिलेर काम गर्छु भनेर कसले भनिरहेको छ, र अब एसएससी चाहिँ हामी ल्याइदिनु? अनि अचम्मको कुरा हो यो। यस्तो खालको फुक्नु पनि हुँदैन, 25 चोटि पास गरिदिन्छु, 2500 चोटि पास गरिदिन्छु भनेर। तपाईँको व्यक्तिगत क्वालिटीमा हामीलाई केही भन्न पनि छैन, टिका टिप्पणी गर्न छैन, हामी सबैलाई आदर गर्छौँ, तर यस्तो खालको नफुक्नुहोस् न। विगतको 2023मा के खोज्नु ल्याएको थियो एसएससी? त्यहीबाट भन्छौँ हामीले जिटिए पावरफुलै छैन, जिटिए व्यवस्था नै यस्तो खालको व्यवस्था जसले हाम्रो पहाडको युवावर्गलाई, शिक्षित युवावर्गलाई न्याय दिन सक्दैन भन्ने कुरो। यो ठाडा व्यवस्था हो नि त। विगत 2023मा उनीहरूले रिजनल एसएससी भनेर ल्याइरहेको छ, अब हामीले पनि दिनु अरे फेरि। यहीँबाट बुझ्छ त्यो रिजनल एसएससीले 2-3 वर्ष, अब 3 वर्ष पुग्न आँट्यो, किन परीक्षा गराउन सक्दैन भन्ने कुरो यहीँबाट बुझ्छ नि त। यो रिजनल एसएससी पनि हुनसक्छ, यो फेक टेट जस्तै पैसा उठाएर इलेक्सन लड्नको लागि ल्याएको पो कि, यो उहाँहरूकै भनाइबाट बुझिरहेको छ नि त, उहाँहरूलाई लगाइदिए भन्ने कुरामा त। हामी उहाँहरूलाई भन्न चाहन्छौँ, जसले भन्दैछ दाजुलाई भन्न चाहन्छौँ, तपाईँले के 25 चोटि के 2500 चोटि के एकचोटि ल्याउनुहोस् न पहिला, ल्याएर पास गर्नु नगर्नु तपाईँको क्वालिटीमा डिपेन्ड गर्छ, क्वालिटी एजुकेसनमा डिपेन्ड गर्छ, ल्याउनु त होस्। हामी पनि छौँ नि लाइनमा। हामी चाहिँ अहिले हाम्रो यो जुन प्रकारको जिटिएको क्रिया छ नि, यो देख्दाखेरि चाहिँ 25 चोटि 2500 चोटि छोडिदिनुहोस्, तपाईँ हामीले एकचोटि पनि पास गर्न सक्दैन। तपाईँ हाम्रो सन्तानले, तपाईँको नानीले, तपाईँको पलातीले, हाम्रो नानी पलातीले होइन एकचोटि पनि पास गर्न सक्दैन। कारण तपाईँहरू जस्तो व्यवस्थामा बस्ने व्यक्तिहरूले चाहिँ चाहँदैन यहाँनिर क्वालिटी एजुकेसन होस्, इक्वल अपर्च्युनिटी होस्, फेयर इक्जाम होस् भनेर। यहाँनिर हावा पिट्दै बस्नु मात्रै हो जिटिएले, आँखामा धुलो हाल्दै घरि कुनी के ल्यायो घरि कुनी के ल्यायो भन्नु मात्रै हो। तपाईँको यहीँबाट बुझिरहेको छ नि, तपाईँको बयानबाट, यो फ्लोमा आएको बयान हो नि, उहाँ तपाईँले पनि मनबाट निकालेको बयान हो नि।